Hello everyone, welcome back to my mini vlog. हेर्नु होला साथीहरू, यो आँप चाहिँ कुन चाहिँ चोरले यहाँनिर पट्टै फुट्ने गरी काटेछ। यो काम लाग्दैन, त्यो आँपलाई चाहिँ झारेर अचार खाइहाल्नुपर्छ साथीहरू। म चाहिँ अब धानको बियाड हेर्न जानेछु। मेरो धानको बियाडमा पानी पस्यो कि पसेन भनेर हेर्न जाँदैछु। मेरो निनीहरूले के खाँदैछ? चारो खायो? ओ निनीहरू, चारो कतिको खानु पायो? ओ गुन्डाहरू, मेरो कुखुराहरू यहाँ माथि मकैबारीमा पसेको छ। छाराहरूलाई पानी सुकेछ यता पनि। त्यो हाम्रोमा चाहिँ कतिको ठुलो पानी आएको छ हेर्नु जानु पर्यो। त कुखुराहरूको त चाहिन्छ नि, न्याउरी मुसाले खायो भने अनि खान्छौ। कटक कटक कत्र कत्रक सत्र सत्र गर्छ। कुरी हा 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 म्याकुरालाई हा हा छ्या त्यो सालाहरूलाई सन न न गर्दै यता जाँदै थियो। शैतान त शैतान देखा पर्दै हो। हेर चाहिँ म कुन दिन काल यत्रो लट्ठी ल्याएर टाउको फुट्ने गरी हान्छु। र यहाँ धानको बियाडमाथि हेर्न जानु पर्यो भनेको अघि नै नानीलाई टिफिन पुऱ्याएर आएको, ढिलो भयो, अल्छी लागेर एकछिन आराम गरेर आएको साथीहरू। मेरो मकै चाहिँ यस्तो खालको फल्छ, हेर्नु न साथीहरू, के फलेको यस्तो मकै फलेन असली, त्यति साह्रो मल भएन, मल पुगेन। आगो चाहिँ दर मल पुऱ्याएर फलाएर देखाउँछु म तपाईँहरूलाई। यहाँ पानी चाहिँ पसेको छ खेतमा, माथि चाहिँ पसेन। अन्त यो धानको बियाड राखेको मुसाले दिक्क दिक्क लाग्यो हौ। तातो भयो कि यो पानी, चिसो भएको छ कि तातो त छैन, पानी पो मरेछ त है। अघि त सलङलङ आएको थियो त, अलिअलि रुवा फुट्दैछ यसरी के साथीहरू। पानी पो छैन रहेछ है। पानी त यता आएको उतै फर्की जाँदैछ त, खै पानी नै छैन क्या, पानी मऱ्यो क्या कुलोमा, स्याहारै छ पानी त सानो सानो रहेछ। छैन त यहाँ कुलोमा आइपुगेँ म चाहिँ। थुन दिएछ नि त, पानी हालेको पनि कुन चाहिँ हरामी आएर। यो छाडाहरू अहिले एकछिनमा म चाहिँ हाल्छु र पुरै पो ढुङ्गाले थिचिदिएछ है। लु लु सानो भए पनि छिरोस् न त भनेको त, कस्तो रिस उठ्ने। लु जाओस्, त्यो त पसोस् न, पानी नै छैन। गयो कि गएन पानी, हेर्छु। यो हरामी पानी त अब चाहिँ नक्कल गर्न थालेछ, के गर्नुपर्ने हो? यहाँ कुलोमा यसरी पानी लाउन आएको छु।
यहाँ चाहिँ हाट चाहिँ यसरी पानी नै नपसेको कि कसो हो? पानी त यो त अब यसो सजाउँदै लाउने बेला मात्रै भएछ। भरे कत्रो पस्दो रहेछ, एकछिनमा हेर्छु। अब बिहान चाहिँ पस्छ होला कि, अब के बिहान पसेर के गर्नु, राति पस्ने पानी। थोक्क दिमाग खराब भयो। माथि खेतमा आएको छु यसरी। कुलो चाहिँ सानो छ। मकैबारीमा घाँस छ, काट्ने मान्छे छैन, आफ्नो बस्ती छैन, त्यही भएर। यो पानी त अनि यताबाट छिर्यो त अहिले त फेरि यत्तेरेमा झ्याक्ने। अब यहाँ चिसो पानी चाहिएको, पानी छैन, क्या गर्नुपर्ने हो? मकैबारी दर्याम दर्याम, कुनै के जाति सर्याम सर्याम भन्छ, त्यही जस्तै यहाँनिर। त्यही बारीमा कान्छी बहिनी छ कि छैन, उसको घर जानु पर्यो। दिउँसो त कता कता काम गर्नु जान्छ। उसको घरतिर जानु पर्यो भनेको। के गर्नुभएको? ए, हाम्रो काका काकी यति साह्रो मेहनती हुनुहुन्छ। ऊ भैँसी पालेर, कुटी काटेर, खोले पकाएर दिनुहुन्छ। यति साह्रो जाँगरिलो हुनुहुन्छ अब यो हाम्रो काकाहरू। यी मकैको घाँस यसरी काटेर।
भिडियो चौकर वही करते।
के हुन्छ, यहाँ जहिले देखिराखेको छ। अरे, थाहा छ जयलाई। खेतमा बनाउँदै आएको, कुलोमा पानी हाटमा ब्याडमा पस्दैन रहेछ, सुकेको रहेछ, अलिक सानो रहेछ पानी। अब त्यहाँ सजाउनुलाई पुरा बाँस ठोकेर गर्नु पर्यो, तर आउँछ होला भोलि बिहान। सानो छ हौ, हातमा छिरेन मेरो त, अलिक सानो छ। कान्छी बहिनीकोमा आएको, बस्नु है काकी। त्यही त हेर्नु आएको, उसको घरमा गफ गर्नु आएको। कान्छी बहिनी, कान्छी बहिनी, कान्छी बहिनी, खै बहिनी बाजे? बहिनी
खै हो, बाख्रा चराउनुतिर कता गयो?
घाँस काट्छ होइन र? कता गयो हाम्रो कान्छी बहिनी? कान्छी त ऊ माथिल्लो घरमा छ जस्तो छ। गफारी हुँदै माथि बसेको छ। माथिल्लो घरमा बसेको रहेछ, माथि गएको बोजू।
कान्छी बहिनीकोमा आएको छैन रहेछ, अब म फर्केको। होप रहेछ कान्छी बहिनीको भन्नु अरे। उसको बाख्रा बस्तु हेर्नु गएछ, म त गएको अब।
के बात मार्ने काम थियो?
त्यत्तिकै बात मार्ने, गफ गर्ने, हाँस्ने बाजे।
ए खै कता गयो?
अब घरतिर फर्केको म चाहिँ। यहाँतिर यहाँ तल बाटोमा जाँदैछु म चाहिँ। यहाँ मकै बारी छ, पाक्दैछ मकै। यसरी मकै पाकेपछि भाँचाउनु पर्यो, झुत्ता बनाउनु पर्यो। कान्छी बहिनी चाहिँ उसको घरमा छैन रहेछ, त्यही भएर फर्किएको ए म चाहिँ। अब मेरो सुँगुरको खोरतिर पर घुमेर जाने बाटोमा मान्छेले साह्रै हेर्छ क्या, हेरेको हेरै गर्छ। अनि त्यही भएर मेरो सुँगुरलाई चारो दिनु पनि खुदी ल्याएको छैन, पकाएर दिनुपर्ने। त्यहाँ दुईवटा डल्लो परेर ठाडो परेर बसिरहेछ यसरी। ए चारो खाने हो? ए भोक लाग्यो? ओ गुन्डाहरू भोक लागेछ। म चाहिँ यहाँ मेरो सुँगुरको खोरको छेउमा आइपुगेको छु। आजको भिडियो चाहिँ यति नै साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारी लिम्बूको तर्फबाट म पनि तपाईँहरूको भिडियोमा गर्नेछु। माया गरेर भिडियोलाई सब्सक्राइब गरिदिनु होला।